दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमाझ आज पनि निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरहरूतर्फबाट लागौँ। दर्शकबिन, अन्तत 64 दिनमै सरकारबाट नेकपा एमाले बाहिरिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अल्पमतमा परेका छन्। पुस 10 गतेको गठबन्धन छिन्न र भिन्न भएको छ। सांसदको दोस्रो ठुलो दल नेकपा एमाले 64औं दिनमा सरकारबाट बाहिरिएको छ। सोमबार बिहान च्यासलमा बसेको पार्टी सचिवालय बैठकले नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिने निर्णय गरेको छ। त्यस्तै सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने घोषणा गरेको छ। गएको पुस 10 गते नेकपा एमाले सहित 7 दलको समर्थनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेका थिए। 10 पुस गते नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा सांसदहरू दामोदर भण्डारी, ज्वाला कुमार शाह र राजेन्द्र कुमार राई मन्त्रीमा नियुक्त भएका थिए। पौडेल उपप्रधानमन्त्री सहित अर्थमन्त्रीमा नियुक्त भएका थिए। गएको माघ 3 गते भएको मन्त्री परिषदमा नेकपा एमालेबाट दामोदर भण्डारी उद्योग, डाक्टर विमला राई पौडेल परराष्ट्र, राजेन्द्र राई भूमि सुधार, पदम गिरी स्वास्थ्य, बागमती चौधरी महिला बाल बालिका, हरिप्रसाद उप्रेती रक्षा, ज्वाला शाह कृषि मन्त्री नियुक्त भएका थिए। गत शनिबार बसेको सचिवालय बैठकले फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनको मतपरिणामपछि मात्रै सरकारबारे निर्णय गर्ने निष्कर्ष निकालेको थियो। तर आज आइतबार परराष्ट्र मन्त्री विमला पौडेल राईलाई जेनेभा भ्रमणमा जाने कार्यक्रम रहेको थियो। प्रधानमन्त्रीले अकारण भ्रमण रद्द गरेको र त्यसले अन्तर्राष्ट्रिय स्तरमा नकारात्मक सन्देश गएको भन्दै नेकपा एमाले सरकार छाड्ने निर्णय गरेको उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिएका छन्। दर्शकबिन, उनका अनुसार नेकपा एमाले पुस 10 गतेको राष्ट्रपति निर्वाचनलाई नेकपा एमालेलाई दिने सहमति कार्यान्वयन नभए पनि सरकारमा रहने तयारी रहेको थियो। तर प्रधानमन्त्रीले बिना विभागीय बनाउने वा सरकारबाट हटाइदिने अभिव्यक्ति दिएपछि सरकारबाट बाहिरी निर्णय लिएको पौडेलले बताएका छन्। नेकपा एमालेका उपमहासचिव तथा प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङका अनुसार मन्त्रीहरूले आजै राजीनामा बुझाउने बताइएका छन्। यसैबीच 10 पुस गते बालकोटमा बनेको गठबन्धन छिन्न र भिन्न भएको छ। 2 महिनामा उक्त गठबन्धन छिन्न भिन्न बनेको हो। त्यस गठबन्धनमा रहेको एक दल नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्व गरिरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको समर्थन कायमै राख्दै सरकार बाहिरिन पुगेको छ भने साना राजनीतिक दलहरू नयाँ गठबन्धनमा सामेल भइसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यता सरकारलाई दिएको समर्थन भने कायमै राख्ने निर्णय गरेको छ। आज बसेको केन्द्रीय कमिटिको बैठकले सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने निर्णय गरेको केन्द्रीय सदस्य गणेश पराजुले जानकारी दिएका हुन्। सरकारबाट बाहिरिएको 22 दिनसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन कायमै राखेको हो। माघ 22 गते नै राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्री सरकारबाट फिर्ता भएका थिए। न्यूनतम साझा कार्यक्रम अगाडि आगामी दिनमा कसरी कार्यान्वयन गर्नुहुन्छ त्यस आधारमा तय हुने कुरा हो, पराजुले भनेका छन्। पुस 10 गते बनेको नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धनमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि सामेल थियो। सर्वोच्च अदालतले नागरिकता सम्बन्धी विवादमा सांसद हुन अयोग्य फैसला गरेपछि पार्टी सभापति रवि लामिछानेको गृहमन्त्री पद गएको थियो। लामिछानेको पद गए पनि फेरि गृहमन्त्रीमै राष्ट्रिय स्वतन्त्र पार्टीले दावी गरेको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृहमन्त्री दिएनन् भने गृहमन्त्री नपाएपछि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट फिर्ता भएको थियो। नेकपा एमाले गठबन्धन टुटेको 3 दिनमै सरकारले दिएको समर्थन फिर्ता लिएको छ। यसैबीच यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा फागुन 13 गते नै सरकारले दिएको समर्थन फिर्ता लिएर मन्त्रीहरूले राजीनामा समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता हामीलाई सरकारबाट निकाल्न थेगी नसक्नु दबाब भएको नेकपा एमाले बताएको छ।
दर्शक महानुभावहरू, यसैबीच नेकपा एमाले आफ्नो पार्टीलाई सरकारबाट बाहिरिन प्रधानमन्त्रीबाट थेगी नसक्नुको दबाब आएको हुनाले समर्थन फिर्ता लिनु परेको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। साथै नेकपा एमाले सरकारबाट फिर्ता हुने निर्णय समेत गरेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले पुस 10 गतेको सहमति अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नगएको र प्रधानमन्त्री दाहालले नेकपा एमाले सरकारबाट बाहिरिन दबाब दिएको बताउँदै हामीलाई सरकारबाट निकाल्न थेगी नसक्नु दबाब भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सरकार छाड्दा राजेन्द्र लिङ्गदेनले चार बुँदे निष्कर्ष निकालेका छन्। छोटो समयमै सरकार छाडेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले चार बुँदे निष्कर्ष निकालेका छन्। जम्मा 39 दिन मात्रै सरकारमा उपप्रधानमन्त्री एवं ऊर्जा मन्त्री भएका राजेन्द्र लिङ्गदेनले देश बनाउन सकिने रहेछ भन्ने निष्कर्षमा सुनाएका छन्। सामाजिक सञ्जाल मार्फत सार्वजनिक उनको बुझाइमा कर्मचारीले नेताभन्दा नेताले कर्मचारी बिगारेको आफूले बुझेको जनाएका छन्। त्यस्तै दोस्रो बुझाइका रूपमा उनले देश आर्थिक र भूराजनीतिक दृष्टिकोणबाट भयानक चेपुवामा रहेको, नागरिक समाज आवश्यकताभन्दा धेरै नकारात्मक रहेको पाएको जानकारी दिएका छन्। उनले देश बनाउन सकिने आत्मविश्वास समेत व्यक्त गरेका छन्। उनले भनेका छन्, देश बनाउन नसकिने र नबन्ने रहेनछ, बनाउन सकिन्छ र बनिन्छ भन्दै राजेन्द्र लिङ्गदेनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, उनले भ्रष्टाचारी नेताहरूलाई जेल नकोचेसम्म कुनै पनि हालतमा यो देशको परिस्थिति बदलिन नसक्ने समेत उनले ठोकुवा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अब नेकपा एमाले प्रमुख प्रतिपक्षको भूमिकामा खरो रूपमा उत्रिने नेकपा एमालेका नेता विष्णु रिजालले बताएका छन्। नेकपा एमालेका नेता विष्णु रिजालले नेकपा एमाले अरू पार्टीको जस्तो डुङ्गामा खुट्टा राख्ने पार्टी नभएको बताएका छन्। नेकपा एमालेको सचिवालय बैठकले सरकारबाट बाहिरिने र प्रधानमन्त्रीलाई दिएको समर्थन समेत फिर्ता लिने निर्णय गरेसँगै नेता रिजालले यस्तो बताएका छन्। नेकपा एमाले केन्द्रीय सदस्य तथा केन्द्रीय प्रचार विभाग उपप्रमुख रिजालले पुस 10 गतेको सहमति तोडिएपछि सत्तारूढ दल गठबन्धनमा बसिरहनु औचित्य नभएपछि शानदार उपस्थित सहित प्रमुख प्रतिपक्षीको भूमिकामा खरो रूपमा उत्रिने प्रतिक्रिया दिएका छन्। नेकपा एमाले दैलेख जिल्ला सह इन्चार्ज समेत रहेका नेता रिजालले भने नेकपा एमालेलाई कसैको नुन खाएर गुण तिर्नु छैन, अविश्वसनीय धोकेधाडी र षड्यन्त्रलाई अस्वीकार गर्दै सरकारबाट फिर्ता लिएका छौँ र फिर्ता आएका छौँ भएका छौँ उनले जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निष्कर्ष निकाल्दै प्रचण्डले मुलुकको हित र स्थिरता विपरीत कार्य गरेको आरोप लगाएका छन्। उता सरकारको मुख्य प्राथमिकता सुशासन र विकास भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन् भने राजीनामा बुझाउन नेकपा एमालेका नेताहरू बालुवाटार जान लागेका छन्। 2075को अवस्थामा फर्काउने प्रयास सफल नभएको माधव कुमार नेपालले बताएका छन्। नेकपा एमाले सरकारबाट बाहिरिएसँगै अर्थमन्त्रीमा पुनः जनार्दन शर्माको चर्चा चलेको खबर प्राप्त भएको छ। देउवा पनि सकारात्मक भएको बुझिएको जानकारी प्राप्त भएको छ।